17,000
अहिलेसम्म पनि नै कांग्रेस एमाले साथ नदिएको भए यो गणतन्त्र पनि आउँदैन थियो। 17,000 मान्छे मरेको ठाउँमा माओवादीको त्यो विद्रोहको कारणले, त्यो आन्दोलनको कारणले, त्यो सशस्त्रको कारणले, त्यो हिंसात्मक आन्दोलनको कारणले लाखभन्दा बढी मान्छे मरिसके।
होइन, न त जनतालाई स्वतन्त्र भोट हाल्न दिने हो भने त्यस्तो हुँदैन होला जस्तो लाग्छ।
यो देशमा अब 84 सालमा सबै जसो पार्टीको अस्तित्व समाप्त हुन्छ। एउटा एमाले र काङ्ग्रेसले नेतृत्व गर्छ। धेरै पार्टी धेरै दोकानको अब आवश्यक छैन, किनभने धेरै बिरालोले मुसो मार्दैन भने जस्तो काम छैन यो अरू पार्टीको।
ए भनेपछि अब 84मा रवि लामिछानेको पार्टी पनि जिरो झर्छ, हर्क साम्बाङ र बालेन शाह उठ्नै नसक्ने गरी हुन्छन्, कांग्रेस पनि त्यस्तै हुन्छ।
जिरो जिरो, माधवको पनि जिरो, प्रचण्डको पनि जिरो, जम्मै बढारिन्छन्, उठ्नै थेचारिन्छन्। कांग्रेस दोस्रो, एमाले पहिलो अबको। अनि माओवादीले यत्रो गरेको रहेछ, अरू काङ्ग्रेसले नसकेको, एमाले नसकेको, कसैले जनताले चाहिँ मत किन नहालेको अस्तिको चुनावमा? काङ्ग्रेसलाई 30 लाखले भोट हाल्ने समानुपातिमा, एमालेलाई 31 लाखै हाल्ने, अनि यो माओवादीलाई 10 लाखले पनि भोट हाल्दैन नि त।
अनि आरोप त छ नि तपाईँहरूलाई एमाले लड्डु बाँड्यो अरे,
के आरो छ एमाले लड्डु होइन? यी हार्ने मानसिकता, कमजोर मानसिकताहरूको भनाइ हो। नेकपा एमालेसँग माओवादीको तुलना नगर्ने, प्रचण्डको तुलना नगर्ने राजनेता केपी शर्मा ओलीसँग 32 सिटको एउटा मान्छेसँग केपी ओलीले अहिलेसम्म पटक पटक प्रधानमन्त्री बनाइदिएन, एकचोटि पनि प्रधानमन्त्री हुँदैन थियो प्रचण्ड।
ल भन्नुहोस् ल।
नेकपा एमाले हिजो कम्युनिस्ट पार्टीको नाममा त्यत्रो राणा शासन फ्यालेको होइन। 30 वर्षको पञ्चायती शासनमा त्यसलाई लडाउने तपाईँको जुन 46 साल चैत 26 गते नेपालमा प्रजातन्त्र आयो, त्यो प्रजातन्त्र ल्याउनेमा साना साना प्रधान मनमोहन अधिकारी लगायत तपाईँको सिपी मैनालीहरू थिए कि थिएन नेकपा एमालेबाट? अनि सरकारले रोक्न सक्छ।
होइन, पानी जहाज कुदिरहेछ आज,
पानी जहाज कुद्छ, दीर्घकालीन योजना, दूरदर्शी नेता हो केपी शर्माले।
होइन खोइ नेपालमा पानी जहाज कुद्ने समुद्र कहाँ छ?
आउँछ, समय आउँछ। पानी जहाज तपाईँले भने जस्तो क्वेसनको मैले उत्तर दिए जस्तो हुन्छ, समय आउँछ, रेल आउँछ।
त्यही त, जनताको घर घरमा ग्यास चुलो पुगेको छ।
हो एउटा कुरो, हिजो राइट दाजुभाइले प्लेन चलाउँछु भन्दा यिनीहरूको दिमाग खुस्क्यो भने अहिले प्लेन आकाशमा उडिरहेको छ छैन? केपी शर्मा ओलीको जुन दूरगामी कुरो छ, तपाईँको हवाईजहाजको कुरो छ, रेलको कुरो छ, आउँछ दूरगामी समय लाग्छ।
होइन, दूरगामी त कल्पना गर नि त, भोलि गएर नेपालले सुन्नु न,
सपना देखेरै यो जति जति परिवर्तन भएको छ नि, विज्ञान प्रविधि, सूचना प्रविधि जुन हामी यो अहिले बोलिरहेको छौँ, तपाईँले रेकर्ड गरिरहेको छौँ, यो सपना देखेरै भएको।
होइन त्यो
केपी ओली सपना देख्ने मान्छे त्यो पुरा हुन्छ, समय आउँछ।
ठिक
झलनाथ खनालहरू थिए थिएनन्, केपी शर्मा ओलीहरू थिए कि थिएनन्? मैले भन्न खोजेको कुरो यो परिवर्तनमा तपाईँले नेकपा एमालेको कुनै हात छैन भन्नु नि, यो तपाईँको त अब के भन्नु, यो तपाईँको उत्तरै दिने ठाउँ छैन, हात छैन। नेकपा एमाले प्रमुख शक्ति, प्रमुख पार्टीलाई यो परिवर्तनमा मैले अघि पनि भने, यदि नेकपा एमाले असहयोग गरेको भए प्रचण्डजी पनि जङ्गलमा हुनुहुन्थ्यो, धेरै माओवादीका नेता कार्यकर्ताहरू एमाले पुग्थे, धेरै अहिले जेलमा हुन्थे।
उत्तर भएपछि दिनुहुन्छ त।
नेकपा एमाले लगायत पार्टीहरूको कारणले यो व्यवस्था आएको।
होइन, 17,000को कुरा गर्नुभयो नि यहाँले, 17,000 के नेकपा माओवादी केन्द्रको तर्फबाट मारेको हो अथवा जनसेनाको तर्फबाट मारेको हो?
कसले मारेको त?
राज्यतर्फबाट त्यहाँ मारेको हिसाब छैन।
राज्यले आतङ्क सुन,
राज्यतर्फबाट कति मर्यो अनि माओवादी केन्द्रको जनसेनाबाट कति मर्यो त्यो हिसाबको त राख्नु भएको तपाईँले?
आतङ्क राज्यले छोड्छ त, मान्छे मार्दै हिँड्ने, मान्छेलाई गोली हान्दै हिँड्ने, साथ दिएको कारणले।
होइन, 17,000 अनि त्यही भएर त तपाईँहरूलाई आरोप लाग्ने गर्छ नेकपा एमालेभित्र धेरै गुन्डागर्दी डनहरू छन् भनेर।
अब त्यो मलाई थाहा भएन, अब तपाईँलाई पनि थाहा होला होइन।
तपाईँले भन्नुभयो अहिले धेरै एमालेमा हुन्थे भन्नुभयो नि, त्यसलाई जोडेर मैले भने
एमालेको अनि अब सर जङ्गलमा चाहिँ भएको भए विद्रोह हुँदा 17,000 मरेको ठाउँमा कति मर्थ्यो होला, बढ्थ्यो होला नि।
अनि 17,000 होइन, सुन्नुहोस् एउटा कुरो है,
यो शान्ति प्रक्रिया चुङ्गोमा नपुगेका मान्छेको मृत्यु दर बढ्थ्यो कि बढ्दैन त? होस्
होइन एउटा कुरो हजारमा 50% भन्दा बढी त राज्य पक्षबाट मारिएको भन्ने कुरो आएको छ क्या।
तपाईँको निर्दोष सोझा नागरिकलाई, यहाँ सुन, निर्दोष सोझा नागरिकलाई चाहिँ मार्दै हिँड्ने, गोली हान्दै हिँड्ने, भाला रोप्दै हिँड्ने जुन आतङ्क सिर्जना गरेपछि सरकारले के तिनीहरूलाई पुरस्कार दिन्छ, फुलमाला लाउँछ जस्तो लाग्यो?
होइन, को चाहिँ निर्दोष? शोषक सामन्ती जो चाहिँ गाउँमा डनगिरी देखाउँथे, दादागिरी देखाउँथे, होइन, शोषक थिए, सामन्ती थिए, त्यसलाई मारे अरे।
ती शोषक सामन्ती त अहिले माओवादीका नेताहरू, यहाँ सुन्नु न, शोषक सामन्ती त अहिले माओवादीका प्रचण्ड सामन्ती हुन् कि होइनन्?
कसरी
उनको हिँडाइ खुवाइ हेर्नु, उनका परिवार मात्र भए। ती माओवादीमा जनयुद्धमा हिँडेका लडाकुहरूको अहिले पनि गोली छ तपाईँको पेटमा।
भने त्यो गल्ती गरे हामी मान्छौँ, होइन, आफ्नो जनसेनालाई ठिक ठाउँमा राख्न सकेनन् प्रचण्डले।
कति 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 लडाकुहरू अहिले बाहिर खाडे मुलुकमा छन् नेताका। यी यो गणतन्त्र, यो संहिता माओवादीको जनयुद्ध चाहिँ प्रचण्ड, बाबुराम लगायतका केही नारायण काजी लगायत केही नेताहरूलाई बनाउन, सुकिला मुकिला बनाउन, उनीहरूका छोराछोरीलाई अमेरिका बेलायतमा चाहिँ पढ्न पठाउन मात्रै ल्याएको देखियो नि त। त्यस कारणले प्रचण्ड लगायतका माओवादीका अहिले जुनै नेताहरू मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, यी सबै सामन्ती हुन्। उनीहरूको व्यवहार सामन्तीको भन्दा माथि गइसक्यो।
ठिक छ, एमाले र काङ्ग्रेसका नेताहरू थुर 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 खुट्टा कमाउँदै हिँड्थे, टाउको मोल तोक्दै हिँड्थे, होइन, प्रचण्ड र बाबुरामको टाउको मोल तोक्दै हिँड्ने तिनीहरू आज, होइन, आज त्यही प्रचण्डको शरणमा पुग्नु परेछ कि छैन?
एमाले र कांग्रेस लगायतका, म यसो मेरो कुरो सुन्नु न, या त अनि आतङ्ककारीको टाउको मल एउटा कुरो, आतङ्ककारीहरूको टाउको मल तोक्दैन। हिजो त आतङ्ककारी थिए, हिजो यो मुलुकको संविधान कानुन मान्छे मार्दै हिँड्ने मान्छे को हो?
कसरी आतङ्ककारी भयो?
के साधु हो?
होइन, मान्छे मारेको कुरो त तपाईँहरूकै श्रद्धेय पार्टी अध्यक्षलाई पनि आरोप लागेको थियो, जेल पनि बसेको अरे भन्ने कच्चा त छ नि त।
तपाईँ म उता न ओलीबासँग नजोड्नु न, अहिले प्रचण्डको कुरो गर्दैछु।
होइन, त्यो त किन जोड्नु?
17,000 मान्छे मार्ने के आतङ्ककारी नभएर के भयो त्यो? के भयो त्यो? के भन्नुहुन्छ तपाईँहरू मान्छे मार्ने?
होइन, त्यो त परिवर्तनको लागि जनयुद्ध युद्ध थियो, युद्धमा मान्छे मर्छ र अनि यत्रो यत्रो चाहिँ गणतन्त्र धर्मनिरपेक्षता आएको तपाईँलाई याद छैन?
के परिवर्तन भयो? के परिवर्तन भयो माओवादी आएर? होइन, यो देशमा के परिवर्तन भयो प्रचण्ड गणतन्त्र? के पाउनुभयो तपाईँले? के पाउनुभयो?
गणतन्त्र धर्मनिरपेक्षता
यो गणतन्त्र नि, म गणतन्त्रको विरोधमा होइन, यो गणतन्त्र ल्याउन नेकपा एमालेको अग्रणी सबभन्दा बढी भूमिका छ, काङ्ग्रेसहरूको भूमिका छ।
खै कहाँ? होइन होइन, तपाईँले याद छ, तपाईँकै पार्टी अध्यक्षले भनेका थिए सङ्घीयता र गणतन्त्र भनेको बैलगाडामा चढेर अमेरिका जानु सरह भन्नुहुन्थ्यो
यहाँ अर्को कुरो होइन, त्यतिखेर समय त्यतिखेर त सबैले भन्थ्यो, त्यो सामान्य कुरो होइन।
होइन? पछिबाट जबरजस्ती यहाँ सङ्घीयता आयो, गणतन्त्र आयो, त्यसपछि मान्न उनी बाध्य भए केपी ओली।
होइन
यो त हो नि त।
केपी ओलीले यो हावा कुराहरू नगर्नु यस्तो पछि नेकपा एमाले नलागेको भए नि यो व्यवस्था आउँदैन थियो।
कसरी हावा भन्नुहुन्छ? प्रमाणित गर्नु त। ल मैले सोधेको प्रश्न हावा रहेछ भने यो कारणले चाहिँ गलत सोधिस् भन्नुहोस् न, प्रमाणित गर्नुहोस् न त।
मैले अघि पनि भने नेकपा एमाले मात्र भन्दिनँ, नेकपा एमाले र काङ्ग्रेस नि, नेकपा अघि पनि भने मैले, नेकपा एमाले र काङ्ग्रेस यदि माओवादीलाई सहयोग नगरेको भए, गणतन्त्रको लागि नलागेको भए अहिले पनि प्रचण्ड लगायतका नेताहरू धेरै जेलमा हुन्थे, धेरै माथि यमलोक हुन्थे, धेरै अहिले पनि जङ्गलमा हुन्थे। तर यो परिवर्तनमा नेकपा एमालेको हात छैन भनेर तपाईँले भन्न मिल्छ?
अनि त्यो त सहायक पात्र मात्रै हो।
कसरी सहायक हुन्छ?
एमाले र कांग्रेस भनेको यो व्यवस्था ल्याउनलाई सहायक हो होइन?
होइन,
2007 साल, 2017 साल, 2036 साल 62-63को जनआन्दोलन खै अब किन पछि अहिले प्रचण्डको पालामा त किन आयो गणतन्त्र, किन धर्मनिरपेक्षता?
अहिले अब यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु, प्रचण्ड प्रचण्ड नभन्नु,
तपाईँको 2007 सालमा पनि काङ्ग्रेसले नेतृत्व गरेकै थियो, सरकार आएकै थियो, एमाले पटक पटक नेतृत्व गर्यो, काङ्ग्रेसले पटक पटक सरकार नेतृत्व गर्यो, तर खोइ त सङ्घीयता र परिवर्तन आएको, खोइ त सङ्घीयता र धर्मनिरपेक्षता आएको थिएन नि त।
यहाँ सुन्नु न तपाईँ नि, होइन माओवादीले यहाँ सुन्नु न, परिवर्तन नि यहाँ सुन्नु, अनि माओवादीले यत्रो गरेको रहेछ, अरू काङ्ग्रेसले नसकेको, एमाले नसकेको, कसैले जनताले चाहिँ मत किन नहालेको अस्तिको चुनावमा? काङ्ग्रेसलाई 30 लाखले भोट हाल्ने समानुपातिकमा, एमालेलाई 31 लाखै हाल्ने, अनि यो माओवादीलाई 10 लाखले पनि भोट हाल्दैन नि त।
अनि आरोप त छ नि तपाईँहरूलाई एमाले लड्डु बाँड्यो अरे।
के आरो छ? एमाले लड्डु होइन, यी हार्ने मानसिकता, कमजोर मानसिकताहरूको भनाइ हो। नेकपा एमालेसँग माओवादीको तुलना नगर्ने, प्रचण्डको तुलना नगर्ने राजनेता केपी शर्मा ओलीसँग गरिहाल्नुभयो कि सुहाउँदैनन् क्या? 32 सिटको एउटा मान्छेसँग केपी ओलीले अहिलेसम्म पटक पटक प्रधानमन्त्री बनाइदिएन, एकचोटि पनि प्रधानमन्त्री हुँदैन थियो प्रचण्ड। अनि यो परिवर्तनमा उनको हात, उनले त आफ्ना छोराछोरी बुहारी नाता गोतालाई चाहिँ मात्र बनायो, धनै हुँदो रहेछ माओवादीको, जनाउँदैन।
त्यही प्रचण्डले ल्याएको व्यवस्थामा तपाईँले आज खुला रूपमा बोलिरहनु भएको छ, छाती खुलाएर बोल्नु पाउनु भएको छ, उसैको विरोध
प्रचण्डले एउटा व्यक्तिले ल्याउँछ एउटा कुरो नि, तपाईँ त केटाकेटी जस्तो लाग्न थाल्यो, एउटा प्रचण्डको कारणले यो व्यवस्था आएको जस्तो लाग्यो तपाईँलाई?
कसरी भन्नुहोस्? कसले ल्यायो त?
कसरी ल्यायो प्रचण्ड?
कसले ल्यायो? केपी ओलीले?
एमाले काङ्ग्रेसको भूमिका बिना माओवादी त
अनि एमाले काङ्ग्रेस कहाँ लड्यो? कुन व्यवस्थाको लागि लडेको छ?
कहाँ लड्नु?
2007 सुन्नु, 2007 सालमा राणा शासन विरुद्ध काङ्ग्रेस लड्यो भन्ने हामीले पढ्दै आएको हो, त्यो यथार्थ पनि हो 2007 सालमा।
मैले भनिसकेँ नि,
तर नेकपा एमाले कुन व्यवस्थाको विरुद्ध कहाँ लडेको छ भन्नुहोस्?
तपाईँले अब पढ्नु पऱ्यो नि त, अध्ययन गर्नु क्या अलिक मजाले।
होइन, नेकपा माओवादी केन्द्रले 10 बजे जुन युद्ध लड्यो, काङ्ग्रेसले 2007 सालको राणा शासन विरुद्ध युद्ध लड्यो, अब नेकपा एमाले को कहाँसँग लड्यो भन्नुहोस् ल?
अनि क्वेसन यहाँ सुन्नु, तपाईँ आफै मात्र बोलिराख्नु नि त।
होइन, कोसँग लड्यो भन्नु, उदाहरण दिनुहोस् न मलाई।
नेकपा एमाले अहिले तपाईँको 46 साल अघिदेखि नेकपा एमाले, त्यहाँभन्दा अगाडि कम्युनिस्ट पार्टीको नाममा जसले पुष्पलालले नेतृत्व गरेको छ, काङ्ग्रेसभन्दा अगाडि जन्मेको पार्टी हो। राणा शासन फाल्न त्यस बेला
होइन, नेकपा मसाल भयो के हुँदै आयो होइन?
त्यही हो नेकपा कम्युनिस्ट पार्टी त्यतिखेर।
होइन
अहिले पनि हाम्रो मुख्यता पुष्पलाल हो नि, तपाईँ कार्यक्रममा हेर्नु न।
होइन हो, म मान्छु पुष्पलाल हुनुहुन्छ, मदन भण्डारी श्रद्धेय, रामप्रसादजी पुष्पलाल मदन भण्डारी श्रद्धेय नेता हुनुहुन्छ, सुन्नु न, पुष्पलाल मदन भण्डारी श्रद्धेय नेता हुनुहुन्छ, म मान्छु होइन।
र मैले भन्न खोजेको यहाँ सुन्नु, तपाईँ आफै मात्र चिच्चाको चिचाइ गर्नुहुन्छ कि
नेकपा मसाल हुँदै अहिले चाहिँ नि नेकपा एमाले भयो, त्यो पनि म मान्छु। तर नेकपा एमाले हिजो मसाल हुँदा होस् या आज कुन चाहिँ युद्ध लड्यो त व्यवस्थाको लागि?
तपाईँले किन क्वेसन सोध्यो? मलाई उत्तरै दिनुहुन्न, किन क्वेसन सोधिराख्नु भएको? उत्तरै दिनु नपाएपछि किन सोध्नु क्वेसन?
ल भन्नुहोस् ल, ल भन्नुहोस् ल, ल भन्नुहोस्, ल भन्नुहोस्, होइन भन्नुहोस् ल, तपाईँले
तपाईँ आफै उत्तर दिनु, आफै दिनु न उत्तर। अनि क्वेसन सोधेको सोधे उत्तरै दिनुहुन्न नि, तपाईँलाई सबै आउँदो रहेछ त, सबै थाहा रहेछ त, मलाई किन बोलाएको त?
समय दिएँ मैले, ल होइन भन्नुहोस् त, ल भन्नुहोस् ल,
नेकपा एमाले हिजो कम्युनिस्ट पार्टीको नाममा त्यत्रो राणा शासन फ्यालेको होइन, 30 वर्षको पञ्चायती शासनमा त्यसलाई लडाउने तपाईँको जुन 46 साल चैत 26 गते नेपालमा प्रजातन्त्र आयो, त्यो प्रजातन्त्र ल्याउनेमा साना साना प्रधान मनमोहन अधिकारी लगायत तपाईँको सिपी मैनालीहरू थिए कि थिएन नेकपा एमालेबाट? झलनाथ खनालहरू थिए थिएनन्? केपी शर्मा ओलीहरू थिए कि थिएनन्? मैले भन्न खोजेको कुरो यो परिवर्तनमा तपाईँले नेकपा एमालेको कुनै हात छैन भन्नु नि, यो तपाईँको त अब के भन्नु, यो तपाईँको उत्तरै दिने ठाउँ छैन, हात छैन। नेकपा एमाले प्रमुख शक्ति, प्रमुख पार्टीलाई यो परिवर्तनमा मैले अघि पनि भने, यदि नेकपा एमाले असहयोग गरेको भए प्रचण्डजी पनि जङ्गलमा हुनुहुन्थ्यो, धेरै माओवादीका नेता कार्यकर्ताहरू यमलोक पुग्थे, धेरै अहिले जेलमा हुन्थे।
उत्तर भएपछि दिनुहुन्छ त।
नेकपा एमाले लगायत पार्टीहरूको कारणले यो व्यवस्था आएको।
अनि त्यही भएर त तपाईँहरूलाई आरोप लाग्ने गर्छ नेकपा एमाले भित्र धेरै गुन्डागर्दी डनहरू छन् भनेर।
साथ दिएको कारणले। अब त्यो मलाई थाहा भएन, अब तपाईँलाई पनि थाहा होला होइन।
तपाईँले भन्नुभयो अहिले धेरै एमालेमा हुन्थे भन्नुभयो नि, त्यसलाई जोडेर मैले भने।
एमालेको अनि अब जङ्गलमा चाहिँ भएको भए विद्रोह हुँदा 17,000 मरेको ठाउँमा कति मर्थ्यो होला, बढ्थ्यो होला नि।
अनि 17,000 होइन, सुन्नुहोस् एउटा कुरो है,
यो शान्ति प्रक्रिया चुङ्गोमा नपुगेका मान्छेको मृत्यु दर बढ्थ्यो कि बढ्दैन त होस्, लाख पुग्थ्यो अहिलेसम्म पनि नै कांग्रेस एमाले साथ नदिएको भए यो गणतन्त्र पनि आउँदैन थियो।
होइन एउटा कुरो, 17,000
17 अनि यो परिवर्तनमा उनको हात, उनले त आफ्ना छोराछोरी बुहारी नाता गोतालाई चाहिँ मात्र बनायो, धनै हुँदो रहेछ माओवादीको जनै हुँदैन।
त्यही हजुर, त्यही प्रचण्डले ल्याएको व्यवस्थामा तपाईँले आज खुला रूपमा बोल्नु भएको छ, छाती खुलाएर बोल्नु पाउनु भएको छ, उसैको विरोध
प्रचण्डले एउटा व्यक्तिले ल्याउँछ एउटा कुरो नि, तपाईँ त केटाकेटी जस्तो लाग्न थाल्यो। एउटा प्रचण्डको कारण यो व्यवस्था आएको जस्तो लाग्यो तपाईँलाई?
कसरी भन्नुहोस्? कसले ल्यायो त?
कसरी ल्यायो प्रचण्ड?
कसले ल्यायो? केपी ओलीले?
एमाले काङ्ग्रेसको भूमिका बिना माओवादी त
अनि एमाले कहाँ लड्यो? कुन व्यवस्थाको लागि लडेको छ?
कहाँ लड्नु?
2007 सुन्नु, 2007 सालमा राणा शासन विरुद्ध काङ्ग्रेस लड्यो भन्ने हामीले पढ्दै आएको हो, त्यो यथार्थ पनि हो 2007 सालमा।
मैले भनिसकेँ नि,
तर नेकपा एमाले कुन व्यवस्थाको विरुद्ध कहाँ लडेको छ भन्नुहोस्?
तपाईँले अब पढ्नु पऱ्यो नि त, अध्ययन गर्नु क्या अलिक मजाले।
होइन, नेकपा माओवादी केन्द्रले 10 बजे जुन युद्ध लड्यो, काङ्ग्रेसले 2007 सालको राणा शासन विरुद्ध युद्ध लड्यो, अब नेकपा एमाले को कहाँसँग लड्यो भन्नुहोस् ल?
अनि क्वेसन यहाँ सुन्नु, तपाईँ आफै मात्र बोलिराख्नु नि त।
होइन, कोसँग लड्यो भन्नु, उदाहरण दिनुहोस् न मलाई।
नेकपा एमाले अहिले तपाईँको 46 साल अघिदेखि नेकपा एमाले, त्यहाँभन्दा अगाडि कम्युनिस्ट पार्टीको नाममा जसले पुष्पलालले नेतृत्व गरेको छ, काङ्ग्रेसभन्दा अगाडि जन्मेको पार्टी हो। राणा शासन फाल्न त्यस बेला
होइन, नेकपा मसाल भयो के हुँदै आयो?
त्यही हो नेकपा कम्युनिस्ट पार्टी त्यतिखेर।
होइन होइन
अहिले पनि हाम्रो मुख्यता पुष्पलाल हो नि। तपाईँ कार्यक्रममा हेर्नु न, र मैले भन्न खोजेको यहाँ सुन्नु,
होइन, हो म मान्छु पुष्पलाल हुनुहुन्छ, मदन भण्डारी श्रद्धेय, रामप्रसादजी पुष्पलाल मदन भण्डारी श्रद्धेय नेता हुनुहुन्छ, सुन्नु न, पुष्पलाल मदन भण्डारी श्रद्धेय नेता हुनुहुन्छ, म मान्छु।
तपाईँ आफै मात्र चिच्याको चिचाइ गर्नुहुन्छ कि
होइन, नेकपा मसाल हुँदै अहिले चाहिँ नि नेकपा एमाले भयो, त्यो पनि म मान्छु। तर नेकपा एमाले हिजो मसाल हुँदा होस् या आज कुन चाहिँ युद्ध लड्यो त व्यवस्थाको लागि?
तपाईँले किन क्वेसन सोध्नु? मलाई उत्तरै दिनुहुन्न, किन क्वेसन सोधिराख्नु भएको? उत्तरै दिनु नपाएपछि किन सोध्नु क्वेसन?
ल भन्नुहोस् ल, ल भन्नुहोस् ल, ल भन्नुहोस्, ल भन्नुहोस्, होइन भन्नुहोस् ल, तपाईँले
तपाईँ आफै उत्तर दिनु, आफै दिनु न उत्तर। अनि क्वेसन सोधेको सोधे उत्तरै दिनुहुन्न नि।
समय दिएँ मैले, ल
तपाईँलाई सबै आउँदो रहेछ त, सबै थाहा रहेछ त, मलाई किन बोलाएको त?
होइन भन्नुहोस् त। होइन, एमाले त अहिले पहिल्यै छ नि,
अब फेरि पहिलो हुन्छ, बहुमतसहितको पहिलो हुन्छ अबको चुनावमा 84मा।
के छ आधार बहुमत पाउने?
आदर धेरै छ, अब यहाँ भनेर सकिन्छ, अहिले यहाँ गरिरहेछ नि, हेर्नु न।
त्यस्तो जनपक्षीय काम के छ, के गरेको छ?
अघि यत्रो बेर भने त मैले अघिदेखि, अघि पनि भने केपी शर्मा ओलीले के गरे अहिलेसम्म।
उदाहरण दिनु नि त एक दुईवटा।
उदाहरण तपाईँको केपी शर्मा ओली प्रधानमन्त्री भएपछि
अनि अघि चुच्चे नक्साको र वृद्ध भत्ताको कुरा गर्नु अरू थप त बाँकी छ नि त
अब यो देखाउनु भने नि एक घन्टा लाग्छ, यहाँ रेकर्ड छ केपी ओलीले
उहाँले बोलेको कुरो।
गरेको काम म निकालौँ, म सबै मैले घोकेको हुन्छ, म निकालौँ यहाँ छ मसँग उहाँले गरेको के सारांशमा भनिदिनु, म हेरेरै भनिदिन्छु नि तपाईँलाई।
अनि सारांश भन्नुहोस् न,
आधार प्रमाण चाहियो नि त, मैले भनेको त फेरि गफ हुन्छ, यहाँको त हेरेर भनेपछि त प्रमाण भयो नि त। यहाँ आएको कुनै मिडियामा आएको छ, कहीँ केमा आएको छ,
मैले ठ्याक्कै अहिले दिमागमा छैन, लेखेको कुरो अध्ययन गरेर छ।
दिमागमा छ। केपी शर्मा ओली आइसकेपछि तपाईँको के छ भन्दाखेरि आर्थिक समृद्धिको नारामा नेकपा एमाले गएको छ। अहिले पनि जनताको घर दैलोमा नेकपा एमाले गएको छ, अहिलेको सरकार गएको छ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि आफ्नो पार्टीको सचिवालय बैठक राखेर, केन्द्रीय विभागहरूको बैठक राखेर आफ्ना विभागहरूले मन्त्रालयलाई के के काम गराउने, के के सहयोग गराउने भनेर त्यो रिपोर्ट लिनुभएको छ। प्रधानमन्त्री भइसकेपछि सबै मन्त्रीहरूलाई राखेर, सचिवहरूलाई राखेर सरकारका समस्याहरू के छन्, जनताका समस्याहरू के छन्, मन्त्रालयको समस्याहरू के छन्, के गर्दा मुलुकलाई आर्थिक समृद्धिको दिशामा लग्न सकिन्छ भनेर निर्देशन दिइसक्नु भएको छ।
भनेपछि तपाईँहरूको आर्थिक समृद्धि भनेको त्यही भ्यू टावरहरू होइन त?
त्यो भ्युटा राम्रो हो।
होइन, तपाईँहरूकै सरकारबाट भ्यू टावर बन्यो, उहाँ चाहिँ कर्णालीमा मान्छे पुल तर्नु नपाएर तुइनबाट झुन्डेर ज्यान फाल्नु परेको छ। अस्ति खतरा लडेको देख्नुभयो होला। तपाईँहरूकोमा झापामा चाहिँ अरबौँ अरबको भ्यू टावर बनेपछि समृद्धि आयो होइन, घर घरमा ग्यास चुल्हा आयो होइन, पानी जहाज कुदिरहेछ आज
अब यो नि, अब खोइ मैले चाहिँ देखिनँ, हेर्नु। अब यो प्राकृतिक प्रकोपलाई कुनै पनि सरकारले रोक्न सक्दैन। पानी जहाज कुद्छ, दीर्घकालीन योजना दूरदर्शी नेता हो केपी शर्माले।
होइन। खोइ नेपालमा पानी जहाज कुद्ने समुद्र कहाँ छ?
आउँछ, समय आउँछ। पानी जहाज तपाईँले भने जस्तो क्वेसनको मैले उत्तर दिए जस्तो हुन्छ, समय आउँछ, रेल आउँछ।
त्यही त, जनताको घर घरमा ग्यास चुल्हा पुगेको छ
हो एउटा कुरो, हिजो राइट दाजुभाइले प्लेन चलाउँछु भन्दा यिनीहरूको दिमाग खुस्क्यो भने अहिले प्लेन आकाशमा उडिरहेको छ छैन। केपी शर्मा ओलीको जुन दूरगामी कुरो छ, तपाईँको हवाईजहाजको कुरो छ, रेलको कुरो छ, आउँछ दूरगामी प्रभाव, समय लाग्छ।
होइन। दूरगामी त कल्पना गर नि त, भोलि गएर नेपालले सुन्नु न,
सपना देखेरै यो जति जति परिवर्तन भएको छ नि, विज्ञान प्रविधि, सूचना प्रविधि जुन हामी यो अहिले बोलिरहेको छौँ, तपाईँले रेकर्ड गरिरहेको छौँ, यो सपना देखेरै भएको।
होइन त्यो
केपी ओली सपना देख्ने मान्छे त्यो पुरा हुन्छ, समय आउँछ
ठिक छ होइन, सपना देख्न पाइन्छ, तर सपनै देख्ने हो भने त, सपना मात्रै देख्ने हो भने त भोलिको दिनमा भविष्यमा, निकट भविष्यमा चन्द्रमामा नेपालीले घर बनाउँछ अथवा हामी बनाउँछौँ भन्दा पनि भइगयो नि, बन्ला कुनै कालान्तर कुनै कालखण्डमा गएर घर पनि बन्ला, त्यो कुनै कालखण्डमा पानी जहाज उड्ला।
भनेछ। त्यो होइन, यो अहिले के यहाँ सुन्नु न, के पानी जहाज छैन विदेशमा, रेल छैन ती भारतमा?
विदेशको छ नि, नेपालको छैन, नेपालको छैन, नेपालको छैन।
यो सपना हो, पुरा हुन नसक्ने कुरो जस्तो लाग्यो तपाईँलाई?
त्यो छैन र त ल्याउने भनेको भएको भए त किन केपी शर्मा?
नेपालको समुद्र कहाँ छ? कहाँ कुदाउने? सप्तकोशीमा?
त्यो त बनाउँछ, सरकारले बनाउँछ, बाटो बनाउँछ, हरेक कुरो बनाउँछ, ठाउँ छ।
एउटा भत्किएको बाटो टाल्न नसक्ने निकम्मा सरकारले पानी जहाज कुद्ने यहाँ कुद्ने समुद्र बनाउँछ
तपाईँहरू नि, तपाईँ आफै नकारात्मक दिमागको मान्छे क्या, हरेक कुरो नेगेटिभ, एउटा सकारात्मक नदेख्ने।
होइन? अब काठमाडौँको चोक चोकको सडकको अवस्था हेर्नुहोस् आज, होइन?
तपाईँको यो परिवर्तन गर्नु हो, हेर्नु हरेक कुरो केही नगरे त केही भएको छैन।
पहाड जाने तपाईँको नेपालको पूर्व पश्चिमको मार्ग हेर्नुहोस्, सडकहरू जताततै भत्किएको छ, हिँडिसक्नु छैन, हिलाम्मे छ, धुलाम्मे छ, भत्किएर केही छैन।
तपाईँ नकारात्मक नकारात्मक, तपाईँहरू जस्तो मान्छेले यो देश बिगारेको हेर्नु, हरेक कुरो नकारात्मक गर्दैछ।
एउटा सडक भत्किएको सडक टाल्न नसक्ने मान्छेले यहाँ पानी जहाज लिएर कुदाउँछ?
भएको कुरो एउटा कुरो नि गरेको कुरो पनि होला नि त, गरेको कुरो पनि ल्याउनु पऱ्यो नि तपाईँले, नभएको समय छ।
अनि होइन, गर्नुभयो होला केही
50 दिनमा केपी शर्मा ओलीले जम्मै जादुको छडी जस्तो गरिदिनु पर्ने अहिले
होइन? अब बिस्तारै गर्छु हुँदैछ भन्नुपर्छ, तर म पानी जहाजै कुदाउँछु, अन्तरिक्षमा घरै बनाउँछु भन्नु त भएन नि।
होइन। ठुलो यो हुने कुरो हो, सपना देख्नुपर्छ।
त्यो निकट भविष्यमा होला, तर आफूले सक्ने काम गरौँ, घाँटी हेरी हात मिलौँ, सक्ने काम मात्रै बोलौँ भनेको के नेताज्यू?
केपी शर्मा ओलीको दीर्घकाल, तपाईँ दीर्घकालीन योजना हो, दूरदर्शी नेता हो, दूरदर्शी नेताले देख्छ नि। अब यी सानातिना नेताहरू अहिले खाउँ भोलि के खाउँ मात्र, आजको लागि आजै खाने, भरेको लागि भरे खाने, भोलिको चिन्ता नगर्ने तपाईँहरू जस्तोले त्यसो भन्ने हो। केपी शर्मा ओली दूरगामी नेता, उहाँले अन्तर्राष्ट्रिय गतिविधि पनि हेर्नुभएको छ, धेरै देशको भ्रमण पनि जानुभएको छ, उहाँ अध्ययनशील हो, उहाँ गहनशील हो, त्यस कारणले त्यो कुरो बोल्नुभएको छ।
अब तपाईँहरूको पार्टीको भावी योजना के छ त, के गर्दै हुनुहुन्छ?
भावी योजना पार्टीले अहिले सङ्गठन विस्तारमा लागेको छ। 3 महिनाभित्र सबै नेता कार्यकर्तालाई जिम्मेवारी दिने सचिवालयको बैठकले गरेको छ। हरेक नेता कार्यकर्ता र नेकपा एमालेबाट जितेका निर्वाचित सांसद होस्, मेयर होस्, उपमेयर होस्, वार्ड अध्यक्ष होस्, सदस्य होस्, मन्त्री होस्, सबैले जनताको समस्यामा केन्द्रित हुन चाहिँ प्रधानमन्त्रीले अथवा केपी शर्मा ओलीले अध्यक्षले निर्देशन दिनुभएछ। बैठकहरू राखिरहेको अवस्था छ। जिल्ला अधिवेशनहरू मागसँग सम्पन्न गर्न खोजिरहेको अवस्था छ। प्रदेश अधिवेशनहरू सकिरहेको अवस्था छ। नगर अधिवेशनहरू भइरहेछ। यस्तो द्रुत गतिमा नेकपा एमाले सङ्गठन विस्तार गर्दै त्यो विस्तारित सङ्गठनलाई, ती कमिटीलाई जनताको विकासमा, त्यो ठाउँको विकासमा, त्यो क्षेत्रको विकासमा, त्यो जिल्लाको विकासमा, त्यो प्रदेश र राष्ट्रको विकासमा परिचालित गरिरहेको अवस्था छ।
अब यो गठबन्धन दसैँ तिहारसम्म मात्रै भन्छन् नि,
अब तपाईँले भनेर हुँदैन होला, हेर्नु कसले भन्यो, तपाईँलाई थाहा रहेछ त को को हुन्छ त यहाँ पछि दसैँपछि चाहिँ को हुने रहेछ त प्रधानमन्त्री भन्नु न, तपाईँलाई थाहा रहेछ मलाई न, त्यसै भनेर हुन्छ यो विषय।
त्यस्तो सुनि त्यस्तो हल्ला आउँछ क्या, यो गठबन्धन दसैँ तिहार पछाडि टुट्छ भन्छ क्या। होइन, कोही होला एबिसी?
यस्ता दसैँ अझै तिनवटा दसैँ तिहार चाहिँ कटाउँछ, यो सहित चारवटा अबको सरकार, अझै 3, अब यो 81, 82, 83 तिनवटा दसैँ, तालपरे 84 भन्दा चारवटा दसैँ तिहार सिद्ध्याएर मात्र यो गठबन्धनले नै चुनाव गरेर अलगिन्छ अहिलेको गठबन्धन कांग्रेस एमाले, पक्का हो, लेखेर राख्नुहोस्।
ए यो पक्का हो, दसैँ तिहार पछाडि गठबन्धन टुट्यो अरे भन्ने समाचार पढ्नु नपरोस् हामीले।
यस्ता दसैँ तिहार अझै यो 81को दसैँ तिहार पनि कटाउँछ यही सरकारले 82, 83, 84सम्म र चुनाव गरेर यी विभिन्न स्वतन्त्र नामका ऐजारहरू, रोगहरू, क्यान्सरहरू, यी झारपातहरूलाई पनि त्यो धानको झारपात भयो भने धान फल्दैन, गोड्छ क्या अब 84को चुनावले।